सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई म USB drive अथवा पेन ड्राइभलाई कसरी हामीले विन्डो XP, window 7, window 10, window 8 अथवा विन्डो 8.1 अथवा अब आउने नयाँ विन्डोजहरूलाई कसरी चाहिँ बुटेबल बनाउन सकिन्छ भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। तपाईले यस भिडियोमा कुनै पनि किसिमको विन्डोजलाई तपाईले बुटेबल बनाउन सक्नुहुन्छ आफ्नो पेन ड्राइभमा र तपाईले पेन ड्राइभबाट आफ्नो कम्प्युटरलाई फर्मेट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो पेन ड्राइभबाट तपाईले आफ्नो कम्प्युटरलाई बुट गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि CD रोम, CD drive अथवा कुनै पनि CD डिस्कको तपाईले प्रयोग गरिराख्नु पर्दैन। तपाईले आफ्नै पेन ड्राइभबाट तपाईले पर्मानेन्ट रूपमा चाहिँ फर्मेट गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरलाई। यसलाई तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। तपाईले यसको लागि एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले ओपन गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर गुगलमा सर्च गर्नुपर्छ YUMI भन्ने सफ्टवेयर तपाईले यो पाउन सक्नुहुन्छ गुगलमा। तपाईले यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि लिङ्क प्रयोग गरेर डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा। तपाईले ल्यापटप अथवा पीसीमा यहाँनिर डाउनलोड भन्ने अप्सन छ, तपाईले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। 1.25 MB को फाइल छ, तपाईले यसलाई सजिलै आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले डाउनलोड गरिसकेपछि यसलाई तपाईले ओपन गर्न सक्नुहुन्छ। तपाईले कुन ठाउँमा सेभ गर्ने लोकेसन चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चुज गरेको छु डेस्कटप। तपाईले आफ्नो कम्प्युटर कुनै पनि ड्राइभमा यसलाई सेभ गर्न सक्नुहुन्छ। मैले यहाँनिर डेस्कटपमा यसलाई सेभ गरेको छु र डाउनलोड स्टार्ट भइसकेको छ। 1.25 MB को फाइल भएको कारणले फास्ट डाउनलोड हुन्छ। तपाईलाई केही समय लाग्दैन, तपाईको केही सेकेन्ड डाउनलोड कम्प्लिट हुन्छ। तपाईको इन्टरनेट स्पिड पनि भर पर्छ। तपाईँ यहाँनिर देख्नुहुन्छ डेस्कटपमा आइकन। अब तपाईले सबभन्दा पहिले USB drive तपाईले लगाउनु पर्ने हुन्छ 4 GB भन्दा माथिको। तपाईले 4 GB भन्दा माथिको लगाउनु भएन भने तपाईको काम गर्दैन। यहाँनिर मेरो USB drive पुरै खाली छ। तपाईले यसलाई फर्मेट गर्नुपर्ने हुन्छ, यसको प्रोपर्टिज तपाईले चेक गर्नुपर्ने हुन्छ। मेरो अलरेडी फर्मेटेड छ, तपाईले यसलाई फर्मेट गर्न सक्नुहुन्छ। र तपाईले अब यहाँनिर इन्स्टल गर्नुपर्ने हुन्छ यो सफ्टवेयर YUMI भन्ने। तपाईले डबल क्लिक गर्नुहोस्। त्यहाँपछिबाट तपाईले देख्न सक्नुहुन्छ यहाँनिर तपाईले अब नेक्स्ट, यो एउटा सफ्टवेयर जसले चाहिँ USB लाई बुटेबल बनाउँछ। तपाईले कुनै पनि विन्डोजलाई बुटेबल बनाउन सक्नुहुन्छ। यसलाई तपाईले विन्डोज 10, विन्डोज 7 यहाँनिर छ अप्सन एक्सेप्टको, तपाईले एक्सेप्ट गर्नुपर्ने हुन्छ। केही समयमा तपाईको सफ्टवेयर डाउनलोड भइसक्छ। तपाईले डाउनलोड भइसक्यो, तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो कम्प्युटरमा। यहाँनिर छ फिनिस, यहाँनिर छ तपाईले इन्स्टल नाउमा क्लिक गर्नुपर्ने हुन्छ। यो एकदम फ्री सफ्टवेयर हो, तपाईले यसको लागि कुनै पेमेन्ट गरिराख्नु पर्दैन। तपाईको लागि तपाईँ एकदम फ्री सफ्टवेयर हो, तपाईले सजिलैसँग यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यहाँनिर छ नेक्स्ट, यहाँनिर तपाईले अब कुन ड्राइभमा चाहिँ इन्स्टल गर्ने, तपाईले कुन ड्राइभलाई चाहिँ बुटेबल बनाउने तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्। कुन ड्राइभ तपाईको USB ड्राइभको यहाँ छ तल सबैभन्दा छेउमा E नम्बरको, तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ E लाई। यहाँनिर तपाईले अब सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईले कुन चाहिँ किसिमको बुटेबल बनाउन आँटेको। तपाईले यहाँनिर विभिन्न किसिमको अप्सनहरू पाउन सक्नुहुन्छ। तपाईले यहाँबाट आफूलाई कुन चाहिँ विन्डोज भर्सनलाई तपाईले बुटेबल बनाउन आँटेको तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। विन्डोज 7 लाई, 8 लाई, 8.1 लाई, 10 लाई अथवा त्योभन्दा नयाँ लेटेस्ट भर्सन तपाईले आउने बित्तिकै यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर तपाईले यहाँबाट चुज गर्नुपर्ने हुन्छ कुन किसिमको तपाईले गर्न आँटेको। यहाँनिर तपाईले अब देख्न सक्नुहुन्छ। फेरि तपाईले यसलाई यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले अब सबैभन्दा पहिले तपाईले यहाँनिर इमेज फाइल तपाईको जुन तपाईले विन्डोज इन्स्टल गर्ने तपाईले त्यो विन्डोजको इमेज फाइल तपाईले यहाँनिर कपी गर्नुपर्ने हुन्छ अथवा तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ अथवा तपाईले सिडीबाट कपी गर्न सक्नुहुन्छ। यहाँनिर मैले अलरेडी कपी गरेको छु विन्डोज 7 को फाइललाई। यहाँनिर छ विन्डोज 7 को फाइल। तपाईले यहाँनिर देखिसक्नु भएको छ, यहाँनिर मेरो इमेज फाइल छ। तपाईले यसरी इमेज फाइल सेभ गरेर ओपन गर्न सक्नुहुन्छ। यहाँनिर क्रिएट, यहाँनिर छ एसमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर केही समय वेटिङ गर्नुपर्ने हुन्छ। हाम्रो फाइल कपी भइरहेको छ। तपाईले केही समय वेटिङ गरेपछि फास्ट कपी हुन्छ। यहाँनिर हाम्रो अब बुटेबल प्रोसेस सुरु भइसकेको छ। तपाईले देखिसक्नु भएको छ हाम्रो पेन ड्राइभमा चाहिँ हाम्रो इमेज फाइल बुटेबल हुनको लागि गइरहेको छ। केही समय तपाईले वेटिङ गर्नुपर्ने हुन्छ। तपाईको कम्प्युटर स्पिडमा पनि भर पर्छ। तपाईको कम्प्युटर फास्ट छ भने छिटै हुन्छ र कम्प्युटर स्लो छ भने तपाईले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। तपाईले यो प्रोसेसलाई स्किप गर्न मिल्दैन। तपाईले सबभन्दा पहिले महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा भनेको तपाईले कुन चाहिँ विन्डोजलाई चाहिँ विन्डोज 7, विन्डोज 8, विन्डोज 8.1, विन्डोज XP, Windows 10 अथवा नयाँ आउने विन्डोजहरू, विन्डोज 11, विभिन्न भर्सनको विन्डोजहरू आइराख्ने हुन्छन् हाम्रो विन्डो कम्प्युटरको लागि। तपाईले कुनको चाहिँ तपाईले युएसबी ड्राइभ बनाउने, युएसबी बुटेबल बनाउने हो, त्यसको लागि तपाईले त्यसको इमेज फाइल क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले सिडीबाट कपी गरेर होस् अथवा तपाईले डाउनलोड गरेर होस्, तपाईले क्र्याक सफ्टवेयर होस् अथवा तपाईले नयाँ कुनै फाइल अथवा ओरिजिनल सिडीबाट तपाईले त्यो इमेज फाइललाई कपी गर्नुपर्ने छ। तपाईले इमेज फाइल पनि बनाउन सक्नुहुन्छ। तपाईले बनाइसकेपछि तपाईले त्यसलाई बुटेबल बनाउन सक्नुहुन्छ आफ्नो युएसबी ड्राइभमा। मैले अलरेडी इमेज फाइल क्रिएट गरिसकेको छु, तपाईले त्यसैले म यसलाई बुट गरेको छु, तपाईले देखिसक्नुभएको छ। तपाईले केही समय वेटिङ गर्नुपर्ने हुन्छ, यो प्रोसेसलाई केही टाइम लाग्छ। त्यसपछि हामीले गर्न सकिन्छ यहाँबाट अरू प्रोसेस। यो एकदम राम्रो खालको प्रोसेस। तपाईले यसमा दुईटा प्रोसेस हुन्छ जुन हामीले बुटेबल बनाउने युएसबीलाई, एउटा हुन्छ कमान्ड प्रयोग गरेर र एउटा हुन्छ हामी सफ्टवेयर प्रयोग गरेर। तपाईलाई म अर्को भिडियोमा कमान्ड प्रयोग गरेर कसरी गर्न सकिन्छ भन्ने बारेमा बताउनेछु भने यस भिडियोमा तपाईलाई मैले YUMI सफ्टवेयरको प्रयोग गरेर तपाईलाई बुटेबल बनाउन सिकाइरहेको छु। तपाईले यो भिडियो पुरै हेर्नु होला। यदि तपाईले स्किप गर्नुभयो भने तपाईलाई यसको स्टेप आउँदैन र तपाईले बुटेबल बनाउन सक्नुहुन्न। तपाईले एकपल्ट भिडियो कम्प्लिट हेरेपछि तपाईले दोस्रोपल्ट हेरिराख्नु पर्दैन, किनकि तपाईले एकैपल्टमा सबै कुरा बुझिहाल्नुहुन्छ। तपाईलाई मैले एकदम सरल तरिकाले यो भिडियो बनाएको छु। यदि तपाईले घरमा सिडी रोमको प्रयोग गर्नुहुन्छ, तपाईले एक्सटर्नल सिडी रोम अथवा तपाईले कुनै पनि डिभिडी डिस्कको प्रयोग गर्नुहुन्छ बुटेबल गर्न अथवा तपाईले कम्प्युटर कनेक्ट गर्न भने तपाईले यो भिडियो कम्प्लिट हेर्नै पर्ने हुन्छ। तपाईले आफ्नो पेन ड्राइभमा तपाईले कुनै पनि विन्डोजलाई सेभ गर्न सक्नुहुन्छ। तपाईले एउटै पेन ड्राइभमा हामीले मल्टिपल विन्डोजको बुटेबल बनाउन सकिन्छ। त्यसको लागि पनि म अर्को भिडियो पनि तपाईलाई बताउनेछु। तपाईले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने रातो बटनमा क्लिक गरेर तपाईले सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईको सब्सक्राइबले हामीलाई नयाँ भिडियो बनाउने मोटिभ मिल्छ। तपाईलाई हामी नयाँ नयाँ टेक सम्बन्धी भिडियोहरू बताउनेछौँ। तपाईले कमेन्ट गर्नुहोला हामीलाई भिडियोहरूलाई तपाईँ राम्रो लाग्यो भने राम्रो लाग्यो त हाम्रो भिडियोमा भएको कमी कमजोरीलाई तपाईले बनाइदिनु होला। हाम्रो यहाँनिर राइटिङ प्रोसेस कम्प्लिट हुन गइरहेको तपाईले देख्नु भएको छ। हाम्रो यहाँ केही समयमा हाम्रो राइटिङ प्रोसेस कम्प्लिट हुँदैछ। त्यसपछि हामी अर्को प्रोसेसमा लाग्नेछौँ। तपाईले यसलाई नर्मल तरिकाले तपाईले अब यो कम्प्लिट भइसकेपछि तपाईले आफ्नो कम्प्युटरमा नर्मल तरिकाको फर्मेटिङ प्रोसेसमा गएर तपाईले फर्मेट गर्न सक्नुहुन्छ। यदि तपाईले पहिले फर्स्ट बुट फ्रम युएसबी गर्नुहुन्थ्यो भने तपाईले अब फर्स्ट बुट फ्रम उयो गर्नुपर्ने हुन्छ। तपाईले फर्स्ट बुट फ्रम युएसबी गर्नुपर्ने हुन्छ। युएसबीबाट तपाईले फर्स्ट बुट गराउन सक्नुहुन्छ र तपाईले यसलाई बुट गराउन सक्नुहुन्छ। हाम्रो प्रोसेस कम्प्लिट हुन गइरहेको छ। केही समय तपाईले वेटिङ गर्नुपर्ने हुन्छ। यसपछि हामी तपाईलाई यसको सेकेन्ड स्टेप बताउनेछौँ। यो प्रोसेसको लागि तपाईले केही समय लाग्नेछ, किनकि यो पुरा फाइल हाम्रो चाहिँ पेन ड्राइभमा राइटिङ हुनुपर्ने हुन्छ। तपाईले यो भिडियो पुरै हेर्नुहोला। अब हामी यसमा मैले यो भिडियो प्रोसेसलाई स्किप पनि गर्न सक्छु, तर तपाईँको भरोसाको लागि तपाईहरुलाई पुरै भिडियो जानकारी होस् भन्नको लागि मैले यो प्रोसेसलाई स्किप गरिनँ, यसलाई मैले कम्प्लिट छोडिदिएको छु। तपाईँले स्किप नगरिकन यो भिडियोलाई फुल हेर्नुहोला। भिडियो केही लामो हुन गए पनि तपाईँले भिडियो हेरिसकेपछि धेरै कुरा सिक्नुहुनेछ। यहाँनिर हाम्रो कम्प्लिट हुन गइरहेको छ, केही समयपछि केही सेकेन्डमा कम्प्लिट भइरहेको छ। यहाँनिर अब तपाईँले देखिरहनु भएको छ, यहाँनिर अप्सन विभिन्न खुलिरहेको छ। यहाँनिर हाम्रो कम्प्लिट भइसकेको छ कपी हुने प्रोसेस। हाम्रो राइटिङ डिभिडी हाम्रो पेन ड्राइभमा चाहिँ बुटेबल प्रोसेस कम्प्लिट भइसकेको छ। यहाँ तपाईँले देख्नु भएको छ हाम्रो सबै प्रोसेस फिनिस भइसकेको छ। अब तपाईँले यहाँनिर गर्नुपर्ने हुन्छ नेक्स्ट। अब तपाईँले गर्नुहुन्छ नो। तपाईँले नोमा क्लिक गर्ने बित्तिकै तपाईँले अब यहाँ फिनिस गर्न सक्नुहुन्छ। हाम्रो बुटेबल प्रोसेस कम्प्लिट भइसकेको छ। तपाईँको अब युएसबी ड्राइभ बुटेबल भइसकेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो माइ कम्प्युटरमा हाम्रो अघि खाली रहेको युएसबी ड्राइभमा अहिले हाम्रो फाइल आइसकेको छ। हाम्रो बुटेबल प्रोसेस कम्प्लिट भएको छ। तपाईँले अब सामान्य तरिकाले तपाईँले आफ्नो बायसमा गएर बुट फ्रम युएसबी ड्राइभ भनेर तपाईँले बुट गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरलाई। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।